साथीहरू, वेटिङ is over. हजुर, फाइनली चैत्रको 27 अप्रेल 10 आइसकेको छ र आजदेखि अल नेपाल राम नाम सत्य, हजुर, एक्सन किङ, हजुर, उहाँलाई चाहिँ अहिले बाघ भनेर चिनिने गरिन्छ। हजुर, विराज भट्टको मुभी राम नाम सत्य अल ओभर नेपालमा आजदेखि रिलिज भइसकेको छ र आज मैले तपाईँहरूलाई यस भिडियोबाट राम नाम सत्यको अल नेपालको डे नम्बर 1, हजुर, पहिलो दिनको यसको सो काउन्ट र एडभान्स बुकिङ अल नेपालको विथ प्रुफ तपाईँहरूलाई देखाउन चाहन्छु। र यहाँनिर फर्स्ट टाइम पहिलो पटक दुईवटा एक्सन हिरो, हजुर, सुशील श्रेष्ठ र विराज भट्टको यो पहिलो मुभी अहिले नेपालमा रिलिज भइसकेको छ र जहाँ चाहिँ हामीले आयुष सिंह ठकुरी, त्यसै गरी कनिज कोइराला, त्यसै गरी प्रशान्त ताम्राकार र सुनिल थापा जस्ता मेन लिड स्टार कास्टलाई पनि हामीले यो मुभीमा देख्नेवाला छौँ। र तपाईँहरूलाई मैले सिधै कति पनि ढिला नगरेर सो काउन्ट र एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छु। यदि तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब तपाईँहरूलाई मैले सिधै सो काउन्ट र एडभान्स बुकिङको स्क्रिनमा लैजाँदैछु। भिडियो कन्टिन्यू गर्नुहोस् है त।
साथीहरू, आज चैत्र 27 अप्रेल 10 देखि अल नेपाल राम नाम सत्य, हजुर, नेपाली टाइगर एक्सन किङ विराज भट्टको मुभी राम नाम सत्य अल नेपाल रिलिज भइसकेको छ र म तपाईँलाई आज यस भिडियोबाट यो मुभीको सोज काउन्ट र एडभान्स बुकिङ डे नम्बर 1 को देखाउनेवाला छु, अपडेट गराउन चाहन्छु र त्यसैको लागि म अहिले अल नेपालका सिनेमाघरको स्क्रिनतर्फ आइसकेको छु। सर्वप्रथम म राम नाम सत्यकै हेर्न चाहन्छु, अरू त कुनै नेपाली फिल्म आएको छैन। साथीहरू, यसले चाहिँ आज लगेर गएको छ पहिलो दिनमा यसले 210, 210 सो लगेर गइरहेको छ र अब हेर्न यो बाँकी छ कि यो मुभीले 12 गाउँको रेकर्ड ब्रेक गर्छ कि नै, जुन मुभी चाहिँ 51 दिन पनि लागेको थियो, करिबन 20-25 करोड कलेक्सन गरेको पनि थियो। अब यो रामनाम सत्यले त्यसको रेकर्ड तोड्छ कि नै त्यो पनि थाहा पाउनु एकदमै जरुरी छ। म सर्वप्रथम तपाईँलाई देखाउन चाहन्छु रञ्जना सिनेप्लेक्सको 9:30 बजी बिहानको हेर्न सक्नुहुन्छ तपाईँहरूले। अलिकति रिजर्भेसन देखिरहेको छ। 11:15 को हेरौँ के कस्तो छ रामनाम सत्यको, 5 बजेको हेरौँ साँझको, त्यसै गरी सिनेरोयल नेपालगञ्जको हेरौँ। वर्ड अफ माउथ स्ट्रङ आयो भने अझै बबाल हुनेवाला छ। विराज भट्ट करिबन 1 वर्ष पछाडि आउनुभएको छ, 12 गाउँ पछाडि यो मुभी ल्याउनु भएको छ, 1-1.5 वर्षपछि आउनुभएको छ। सिनेरोयल नेपालगञ्जमा सोच चाहिँ एकदमै बढी दिइरहेको छ। अब विराज भट्टको मुभी भनेपछि तपाईँहरूले एकपटक एक्सन हेरेपछि त्यसपछि दर्शकहरू थामी नसक्ने आउनुहुन्छ, त्यो 12 गाउँ पनि देखेको थियो। भिएफएक्स सिनेमा दाङमा हेर्दैछु 3 बजे दिउँसोको, जहाँ चाहिँ हामीले सुशील श्रेष्ठ, त्यसै गरी टिकटक स्टार आयुष सिंह ठकुरीलाई पनि देख्नेवाला छौँ, दिव्या रायमाझी, सुपुष्पा भट्ट, कनिज कोइराला एफकेपमा हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। सुनिल थापाको यो चाहिँ लास्ट फिल्म हो, एकदमै राम्रो छ एफकेपमा 7:45 बिहानको स्वर्गीय सुनिल थापाज्यूको लास्ट भिलेन अवतारको मुभी हो। हुन त योभन्दा पछि अब अर्को यो पनि राम्रो छ है त एफकेमा। योभन्दा पछि अर्को मुभी आउँदैछ पहाड, जहाँ पनि सुनिल थापालाई हामीले देख्न सकिन्छ, तर उहाँको चाहिँ त्यो मुभी पहिले नै रेकर्ड भइसकेको थियो। यो चाहिँ लास्ट मुभी हो, एकदमै राम्रो छ एफकेपमा। सबै सोज पाँचवटै सोज हाउसफुल गइरहेको छ। क्युएफएक्स लेजरमा हेर्दैछु सिभिलको क्युएफएक्स सिभिलमा के कस्तो छ, रामनाम सत्यको एकदमै राम्रो देखाइरहेको छ। त्यसै गरी 3:30 बजे दिउँसोको हेरौँ, विराज भट्टको एक्सनमा केही कमी देखिरहेको छैन, एकदमै फन्टास्टिक। जति नयाँ नयाँ फिल्म आउँछन् त्यति त्यति नयाँ नयाँ एक्सन हामीले हेर्न पाइरहेका छौँ विराज भट्टको मुभीहरूमा। र यस पछाडि चाहिँ उहाँको बाह्र गाउँ 2 पनि आउने कुरो भइरहेको छ दसैँमा। त्यसै गरी 5:30 बजे सिटी सिनेमाको हेर्दैछु। एसटिएस धनगढी, जहाँ चाहिँ विराज भट्टको इलाका, आफ्नो जन्मभूमि बाह्र गाउँमा पनि एकदमै साथ दिनुभएको थियो धनगढीका दर्शकहरूले, यहाँ पनि दिइराख्नु भएको छ। राम्रै छ, हाउसफुल हुन लागेको छ। सुशील श्रेष्ठ विराज भट्टको एक्सन अवतार हेर्नेवाला छौँ हामीले यो मुभीमा। राम नाम सत्यमा फ्रेन्ड सिनेमा इलाम, अहिले नयाँ अर्को फ्रेन्ड सिनेमा पनि ओपन भएछ है इलामको, बुटोल धरानपछि इलाममा आएको छ। क्युएफएक्स दरबारमा हेर्दैछु मैले, राम्रै देखाइरहेको छ। हेम्ज सिनेमा पोखराको यो 8 बजी र 6 बजे साँझको हेरौँ। त्यसै गरी विराट सिने 1:45को, 4:30 बजेको हेरौँ। त्यसै गरी क्युएफएक्स सिटी स्क्वायर मल लेजरको हेर्दैछु बिहानको 7 बजेको, राम्रो छ, हाउसफुल देखाइरहेको छ। 10:15।
गोविन्द साई चाहिँ जो उहाँ चाहिँ फिल्म वितरक हुनुहुन्छ, डिस्ट्रिब्युटर, उहाँले चाहिँ यो फिल्म डिस्ट्रिब्युसन गर्नुभएको छ। एकदमै राम्रो देखाइरहेको छ। क्युएफएक्स भक्तपुर भाटभटेनीमा राम्रो देखिरहेको छ। माइकल चन्द जुन चाहिँ यो मुभीका डाइरेक्टर हुनुहुन्छ, 2:15 एकदमै पर्फेक्ट टाइममा रिलिज भएको छ। सबै चुनाव सकिएको छ, बालेन सरकारको राजनीति प्रधानमन्त्री भइसक्नु भएको छ। एकदमै राम्रो टाइम छ, नयाँ वर्षको माहौल छ, दर्शकहरूले पक्कै साथ दिनुहुन्छ यसलाई। राम्रो देखिरहेको छ, हेर्न सक्नुहुन्छ आइएनए सिनेमा एनबी सेन्टर। त्यसै गरी एनबी सेन्टरमा 2:30को हेरेँ, कीर्ति आइएनआई लोटस मलको हेर्छु। त्यसरी 2 बजेको हेरौँ आइएनआई लोटसको। त्यसरी राति 8:15को हेरौँ। सो चाहिँ एकदमै राम्रो छ। धुरिन्धरको के छ, अब धुरिन्धर करिबन 1 महिना भइसक्यो लागेको। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, राम्रो छ, हाउसफुल देखिरहेको छ। कीर्तिपुर सिनेप्लेक्समा 11:15मा हेर्दैछु मैले। कीर्तिपुरमा 7 बजे साँझको हेर्दैछु के छ, यहाँ पनि एकदमै राम्रो छ। बिग मुभीमा हाउसफुल छ बिहान 8 बजेको। त्यसरी 11:15को के छ हेर्दैछु, यहाँ पनि राम्रै छ। 5:30 बजेको हेर्दैछु के छ, ठिकठाकै छ यहाँ पनि। 8:30 बजेको एकदमै राम्रो छ। बेअसर मुभीको हेर्दैछु के छ, राम्रो छ। 11:30को के छ यहाँ। त्यसै गरी 7:30 बजेको आइएनआई सिनेमा विश्वज्योति एकदमै राम्रो छ। विश्वज्योतिको हेर्दैछु मैले, विश्वज्योति मलको के छ, 11 बजे बिहानको खाली छ यहाँनिर। एन्फिनिटी मुभीमा हेर्दैछु। त्यसै गरी एन्फिनिटीको 2 बजेको हेरौँ। क्युएफएक्स सिनेमा टाइडमल पोखराको हेर्दैछु है त। वर्ड अफ माउथ स्ट्रङ आइदियो भने थामिन नसक्नु दर्शकहरू, टिकटै पाउन। अब दर्शकहरूको वर्ड अफ माउथले स्ट्रङ आइदियो भने टिकटै पाउन दौदौ हुनेवाला छ। विराज भट्ट नामै काफी छ। क्युएफएक्स सिनेमा टाइडमल पोखराको हेर्दै थिएँ मैले। 5:45, 5:45को पनि हेर्दैछु। त्यसरी आइएनए सिनेमा बुटोलको हेर्दैछु। त्यसै गरी 3 बजे बुटोलको हेर्दैछु के छ, राम्रै छ यहाँ पनि। सिडिसी सिनेमा। त्यसै गरी 10:45, 4:30 बजे क्युएफएक्स सिनेमा सिजी मल भरतपुर राम्रो छ। 6 बजेको। त्यसै गरी फ्रेन्ड सिनेमा बुटोलको हेर्दैछु के छ। फ्रेन्ड सिनेमा बुटोलमा रिजर्भेसन राम्रै देखाएको छ यहाँ पनि। क्युएफएक्स सिनेमा इटहरी, त्यसै गरी 2:15 इटहरीमा। त्यसै गरी 8:15को इटहरीमा के कस्तो, 8:15 इटहरीको पनि खाली नै छ। त्यसै गरी क्युएफएक्स वान स्टप बिर्तामोडको हेर्दैछु मैले। वान स्टप बिर्तामोड राम्रै छ यहाँ पनि। त्यसरी 7 बजेको क्युएफएक्स वान स्टप बिर्तामोड राम्रै छ भने। वान सिनेमा राम्रै छ, वान सिनेमा न्यू बानेश्वरको यहाँ पनि राम्रै छ। त्यसै गरी 3:30 बजेको हेर्दैछु मैले, यहाँ पनि ठिक छ। क्युएफएक्स बुटोल, बुटोलको राम्रै छ यहाँनिर है। भाटभटेनी बुटोलको 11:15 रातो देखिँदै गइरहेको छ। 6:15को हेर्दैछु, रातो हुने छाटकाटमा देखिरहेको छ। सेतो चाहिँ त्यो रिजर्भेसन भएको हो। क्युएफएक्स जलमा नारायणघाटको। त्यसरी 3:15 नारायणघाटको हेर्दैछु। फ्रेन्ड सिनेमा धरानमा है, यहाँनिर हाउसफुल छ। 11:45को हेर्नुहोस् है, एकदमै राम्रो छ, हाउसफुल भइरहेको छ। क्युएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्दैछु। नेपालगञ्ज बागेश्वरीमा 3:15को के कस्तो छ नेपालगञ्जमा, अलिकति यहाँनिर चाहिँ अलिकति देखेको छैन। क्युएफएक्स छायामा हेर्दैछु के छ। त्यसै गरी 3, 3:30 बजेको छायामा हेर्दैछु। क्युएफएक्स लबिम यहाँनिर चाहिँ हाउसफुल छ है। 12:30 बजेको पनि एकदमै राम्रो, लबिममा राम्रो छ। 4:30 बजे बमेल सिनेमाको हेर्दैछु, फुलबजार बनेपाको यो चाहिँ। त्यसै गरी म्याट टाउनको हेर्दैछु, राम्रो छ यहाँ पोखरामा। 8 बजेको हेर्दैछु के छ। वान सिनेमा कालीमाटीको ठिक छ यहाँनिर पनि कालीमाटीमा। 2 बजेको जाँदैछ बिस्तारै। इलाइट सिनेमा इटहरीको हेर्दैछु के छ। त्यसै गरी राति 8 बजेको इटहरीमा के हुँदैछ हेरौँ। क्युएफएक्स राजसिंह मलको हेर्दैछु, शुभकामना बनेपाको, पाथिभरा सिने प्लाजा, त्यसै गरी काउसती सिनेम्याक्सको विराज भट्टको राम नाम सत्य डे नम्बर 1, क्युएफएक्स स्काइलाइन वीरगन्ज, सेन्ट्रल मल्टिप्लेक्स विराटनगरको हेर्दैछु बिहानको सो, आइएनआई देवचुली, ओएसिस सिनेमा, आइएनआई सिमरा, यो पनि थपिएको छ नयाँ हल, डिएमको हेर्दैछु। त्यसै गरी क्युएफएक्स अपेक्स मल दमौलीको हेर्दैछु के छ यहाँनिर। दमौलीमा 6:30 बजेको हेरौँ के छ रातिको। ओम्याक्स सिनेमाको हेर्दैछु के छ। त्यसै गरी डिम्याक्स दमक 12:15 राम्रो छ यहाँ दमकमा 6:30 बजेको राम्रो सोच गइरहेको छ, हाउसफुल हुन लागेको छ। म्याङ्गो जनज्योति पर्सा चितवनको हेर्दैछु। एसके सिनेमा पहलामपुरको। त साथीहरू, आज राम नाम सत्यले 210 सो लगेर गएको छ भने यसले चाहिँ यसको बुकिङ चाहिँ केही पर्सेन्टेज 30% जति राम्रो आएको छ। तर वर्ड अफ माउथ स्ट्रङ आयो भने फेरि भोलिदेखि यसको शनिबारदेखि एकदमै पिकअप ल्याउनेवाला छ। अब धुरिन्धरको एक लाइन अलिकति हेरिदिउँ। 2:30 बजेको डिम्याक्सको के छ, अलिकति रातो कोही छ यहाँ। क्युएफएक्स बुटोलको हेरौँ, अलिअलि देखिएको छ। क्युएफएक्स वान स्टप बिर्तामोड, हल्का फुल्का यसमा पनि दर्शकहरू आइराख्नु भएको छ। साथीहरू, त्यही हो, मैले तपाईँलाई चाहिँ अब अर्को भिडियोमा शनिबारको लिएर आउनेवाला छु। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, धन्यवाद।